घन्टा लोड सेडिङ हटाएर यो देशलाई अहिले लोड सेडिङ मुक्त गरिरहेको स्थितिमा अब फेरि लोड सेडिङ पुनः सुचारू भयो भने सम्झिनुहोस्, चौथो जनआन्दोलन सुरु भयो यो देशमा। त्यतिखेर म पनि एउटा सक्रिय भएर आन्दोलनमा लाग्छु यो सरकारी विरुद्ध। अनि एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री हुन सक्छ भने एउटा योग्य मान्छे दुईपल्ट त्यहाँको निर्देशक हुन सक्छ भने जम्मा 3 खर्बको सामग्री चाहिँ लोड सेडिङभन्दा अगाडि किनिएको छ अरे नेपालमा व्यापारीहरूले। 2 खर्ब चाहिँ यो सेटिङ गर्नलाई कुलमानलाई हटाउनलाई नै खर्च गर्छ ती व्यापारीले भनेको छ। साँच्चै त्यो कुरा हो पनि जस्तो लाग्छ, किनभने इन्भर्टर किनेका छन्, सोलर किनेका छन्, त्यो सामान त बेच्नु छ, 3 खरब त सडिएर बसेको छ गोदाममा। भनौँ न कुलमान घिसिङलाई यतिको साथ समर्थन सामाजिक सञ्जालमादेखि लिएर हरेक क्षेत्रमा किन गरौँ भन्दाखेरि एउटा मान्छेले कामको इच्छा देखायो भने त्यो मान्छेले समर्थन पाउँदो रहेछ भन्ने कुरा देखाइरहँदाखेरि अब फेरि भोलि लोड सेडिङ पुनः भयो भने त यो कुरामा त आवाज म मात्रै उठाउँदिनँ जस्तो लाग्छ। एउटा योग्य मान्छेलाई पुनः नियुक्ति दिँदा हुन्छ, किनभने एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री हुन सक्छ भने एउटा योग्य मान्छे दुईपल्ट त्यहाँको निर्देशक हुन सक्छ।
दर्शकबिन, पूर्वाञ्चल टिभी तपाईँ हेरिरहनु भएको छ र आज पूर्वाञ्चल टिभी मार्फत चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँबाट आआफ्नो तर्फबाट यति बेला कुलमान घिसिङलाई चाहिँ नियुक्त गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। भर्खरै आफ्नो कार्यकाल सकिएर फर्किनुभएका कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ भनेर चाहिँ सबै ठाउँमा आवाज उठिरहँदाखेरि चाहिँ झापालीले चाहिँ यसलाई कसरी लिइरहनु भएको छ र अबको नेतृत्व फेरि कुलमान घिसिङ आउनुपर्छ कि पर्दैन, हामी कुराकानी गर्न लागिरहेका छौँ। र यो कुराकानी सुन्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, पूर्वाञ्चल टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हो, त्यसैले सब्सक्राइब गरिदिनुहोला।
नमस्ते, म पूजन खवास, घर मेचीनगर 15। कुलमान घिसिङ जस्तो एउटा होनहार देशको लागि केही गर्छु भन्ने चाहना भएको कर्मचारी ले कायापटलै गरेको इतिहास त छँदैछ नै। असम्भव भएको जस्तै 18 घन्टा लोड सेडिङलाई शून्य बनाउन सफल हुनुभएका कुलमान घिसिङलाई पुनः उहाँलाई फेरि नियुक्ति गर्नुपर्छ भन्दा पनि उहाँले यो विद्युत त बनाउनु भयो, अब अर्को ठाउँमा नियुक्ति गरेर अरू ठाउँ कि बनाउने हो कि भन्ने कुरा चाहिँ मलाई महसुस लाग्यो। मेरो महसुस चाहिँ त्यस्तो छ, किनभने उहाँले विद्युतलाई यत्रो परिवर्तन गर्न सक्नुभयो, त्यसलाई देखेर अब सरकारी कर्मचारीले यति गर्न सक्छ भन्ने विश्वास हामीमा भयो। उहाँले अब गरेर देखाउनु भएको कुरा चाहिँ अरू कर्मचारीले नि मनन गरेर काम गर्न सकिँदो रहेछ। अनि राज्य संयन्त्र राज्यले दिएको, राज्यले जुन उहाँलाई चान्स दिनुभयो त्यसलाई पनि म चाहिँ महसुस गर्छु र अरूलाई पनि यसरी राज्यले चाहिँ काम गर्ने स्थिति तयार गरिदियोस् होइन, अनि सबैले सम्भव हुँदो रहेछ गर्दाखेरि भन्ने कुरा चाहिँ म कुलमान घिसिङको कामप्रति अति एकदम उहाँलाई चाहिँ गौरव गर्छु। उहाँको पुनः नियुक्ति यसमै गर्ने कि अरू क्षेत्रलाई पनि उहाँलाई नियुक्ति गरेर चाहिँ चान्स दिने कि राजनीतिमै ल्याएर देशै बनाउने जिम्मा दिने कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
यतिखेर अब पछिल्लो समाचार यो हामीले भिडियो उयो गरिरहँदाखेरि पछिल्लो समाचारमा के छ भन्दाखेरि होइन, नियुक्तिको लागि चाहिँ दबाब पनि उठिरहेको छ होइन, सरकारले पनि यता प्रचण्डले पनि अब फेरि नियुक्त गर्नुपर्छ भन्ने जस्तो देखिएको छ, तर प्रधानमन्त्रीले चाहिँ त्यसमा सकारात्मक देखिएको छैन, त्यस्तो समाचार आइरहेछ नि त होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
उहाँलाई नियुक्ति गर्दा देशलाई हानि त हुँदैन नि त, झन् राम्रै हुन्छ। म चाहिँ अब नियुक्ति गर्दा पनि नराम्रो चाहिँ हुँदैन, उहाँलाई नियुक्ति गर्दा अझै चमत्कार हुन्छ भन्ने विश्वास छ मलाई चाहिँ। किन सरकार पक्षले किन त्यसो गरिरहेको छ भन्ने कुरामा चाहिँ मैले आफ्नै फेसबुक स्ट्याटसमा नि विरोध लेखेको छु यो कुराको बारेमा चाहिँ होइन। किनभने एउटा योग्य मान्छेलाई पुनः नियुक्ति दिँदा हुन्छ, किनभने एउटा मान्छे दुईपल्ट प्रधानमन्त्री हुन सक्छ भने एउटा योग्य मान्छे दुईपल्ट त्यहाँको निर्देशक हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हजुरको कुरा अनुसार चाहिँ जस्तै कुलमानलाई अन्य क्षेत्रमा राखियो भने अन्य क्षेत्र पनि सप्रिन्छ भनिरहँदाखेरि होइन, यदि कुलमानलाई यति बेला चाहिँ यो उनको कार्यकाल सकिएर यति बेला उनलाई हटाइएपछि होइन, अथवा उनीको कार्यकाल सकेपछि स्वतः हट्छन् नै, त्यस पछाडि चाहिँ फेरि बत्ती जान्छ कि भन्ने मान्छेहरूले चिन्ता लिइरहेका छन् नि आम जनताले, यसमा चाहिँ के छ?
अब कुलमान घिसिङले यहाँसम्म 18 घन्टा लोड सेडिङ हटाएर यो देशलाई अहिले लोड सेडिङ मुक्त गरिरहेको स्थितिमा अब फेरि लोड सेडिङ पुनः सुचारू भयो भने सम्झिनुहोस्, चौथो जनआन्दोलन सुरु भयो यो देशमा।
हजुर।
त्यतिखेर म पनि एउटा सक्रिय भएर आन्दोलनमा लाग्छु यो सरकारी विरुद्ध, किनभने अब पनि यस्तो लोड सेडिङको यसमा जस्तै हिजो डाक्टर सुरेन्द्र केसीको एउटा सानो मैले इन्टरभ्यू हेरेको थिएँ फेसबुकमै, त्यहाँ भनिएको छ के भनेको छ भने जम्मा 3 खर्बको सामग्री चाहिँ लोड सेडिङभन्दा अगाडि किनिएको छ अरे नेपालमा व्यापारीहरूले।
हजुर,
2 खर्ब चाहिँ यो सेटिङ गर्नलाई कुलमानलाई हटाउनलाई नै खर्च गर्छ ती व्यापारीले भनेको छ। साँच्चै त्यो कुरा हो पनि जस्तो लाग्छ, किनभने इन्भर्टर किनेका छन्, सोलर किनेका छन्, त्यो सामान त बेच्नु छ, 3 खरब त सडिएर बसेको छ गोदाममा। त्यो पनि एउटा चलखेल हुनसक्छ जस्तो लाग्छ क्या मलाई।
भनेपछि लोड सेडिङ गर्नको लागि फेरि
अब लोड सेडिङ फेरि सुरु भयो भने सम्झिनुहोस्, म पनि सडकमा पहिलो निस्किने एउटा आन्दोलनकारी हुन्छु यो सरकार विरुद्ध, किनभने चौथो आन्दोलन सुरु हुन्छ।
हजुर
किनभने देखिदेखि यत्रो परिवर्तन भई भई त्यो कुरालाई फेरि पुरानै उसमा लग्यो भने त आन्दोलन त स्वतः हुन्छ नि। अनि यो देशले त कुलमान जस्तो मान्छे होइन, प्रधानमन्त्री पनि फेर्न सक्ने आन्दोलन हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यसको लागि चाहिँ लोड सेडिङ फेरि ल्याउनको लागि उनीहरूले चहलखेल गर्छन् भन्ने तपाईँको शङ्का पनि छ।
जस्तै मैले अब एकदम नेपालको एकदम ठुलै विचार राख्ने मान्छे डाक्टर सुरेन्द्र केसीको त्यो हेरिसक्दाखेरि चाहिँ शङ्काको घेरामा पनि छु क्या म, बा गर्न खोजेको हो कि, किनभने एउटा व्यवसायीले त आफ्नो व्यापार डुब्न दिँदैन, उसले जे पनि गर्न सक्छ भन्ने कुरामा चाहिँ अलिक खतरा छ क्या।
हो, हजुर हजुर
किन यो सरकारले विभिन्न घटनाहरू त घटिरहेकै छ नि त अहिले गरिब।
हजुर हजुर। तपाईँले भन्नुभयो नि म सडकमा उत्रिन्छु यदि कुलमान जुन चाहिँ उनको कार्यकाल सकिएपछि अर्को कोही आइसके पछाडि फेरि लोड सेडिङ भयो भनेर। तर नेपालमा यस्ता घटनाहरू धेरै छन् कि जबकि आन्दोलन गरेर पनि तपाईँ अहिले सडकमा उत्रिएर पनि लोड सेडिङ फेरि अन्त्य नहुन पनि त सक्छ नि त। त्यसको लागि चाहिँ के गर्न सकिन्छ त?
अब एउटा कुरा कि त लोड सेडिङ छँदै थियो भने त्यो कुरामा त जनताले साथ दिँदैन थियो होला, तर अहिले त लोड सेडिङ मुक्त भएको यो देश फेरि पुनः लोड सेडिङमा दोहोरियो भने त अब जनता सचेत भएको छन्, अबको युवाहरू विशेष गरेर सचेत भएको छन्।
हजुर हजुर हजुर
किनभने अहिलेको नेपालको राजनीतिक संस्कार भनेको चाहिँ अति बिग्रेको छ। यहाँ अब कसैले राजनीति गर्छु अनि यो संस्कारबाट म चोखो हुन्छ भने यो राजनीतिक संस्कार यस्तो दलदलमा फसेको छ, भ्रष्टहरूको राजनीतिक सञ्जाल छ।
हजुर
अब यो कुरालाई त समर्थन दिएको छैन। एउटा मान्छेले काम गर्दाखेरि यति पपुलारिटी भएको छ, जस्तै अहिले अब हाम्रै भनौँ न कुलमान घिसिङलाई यतिको साथ समर्थन सामाजिक सञ्जालमादेखि लिएर हरेक क्षेत्रमा किन गरौँ भन्दाखेरि एउटा मान्छेले कामको इच्छा देखायो भने त्यो मान्छेले समर्थन पनि पाउँदो रहेछ भन्ने कुरा देखाइरहँदाखेरि अब फेरि भोलि लोड सेडिङ पुनः भयो भने त यो कुरामा त आवाज म मात्रै उठाउँदिनँ जस्तो लाग्छ।
हजुर
त्यही भएर हामी जस्तो धेरै मान्छेले साथ दिँदाखेरि भोलि फेरि पुनः सरकार बाध्य भएर चाहिँ उहाँलाई नियुक्ति गरेर फेरि यसलाई सुचारू गर्न पनि लाग्छ होला नि त।
हजुर। के लाग्छ तपाईँलाई कुलमानले चाहिँ आफ्नो कार्यकाल पछाडि पनि अघि भन्नुभयो एउटा प्रधानमन्त्री दुई पटकसम्म प्रधानमन्त्रीमा नियुक्त हुन सक्छ भने किन कुलमान नहुने भनिरहँदा तपाईँलाई के लाग्छ, कुलमानलाई पुनः स्थापना गरिन्छ कि के छ?
त्यो कुरामा चाहिँ पुनः स्थापना गर्दा राम्रो होइन, यो क्षेत्रमा ल्याउन मिल्दैन, कुनै कानुन आधारित छैन, एउटा कार्यकाल सिद्धियो भने फेरि दिन सकिँदैन, अर्को क्षेत्रमा लगेर पनि त्यो क्षेत्रलाई बिजुली जसरी चम्काइएको छ देशमा अर्को क्षेत्र पनि चम्काउँ न, सडकलाई चम्काउँ, उहाँ त इन्जिनियर हो होइन, सडक बाटोलाई चम्काउँ छ देशमा अर्को क्षेत्र पनि चम्काउँ न, सडकलाई चम्काउँ, उहाँ त इन्जिनियर हो होइन, सडक बाटोलाई चम्काउँ, पुललाई चम्काउँ।
हजुर हजुर हो हो
नेपालमा त धेरैवटा के अरे पुलहरूको आवश्यकता छ, के भन्छ त्यसलाई, त्यो घिर्लिङ पुल जस्तो अझै पनि नेपालमा छ, मान्छे देखिरहेको छ सामाजिक सञ्जालमा विद्यार्थीहरू चाहिँ डोरी तानेर स्कुल गइरहेको देखिरहेको छ।
हजुर, जान बाध्य छन्।
त्यस्तो कुरामा पनि उसलाई युज गर्यो भने त परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई।
तर उनलाई कतैपट्टि पनि पुनर्स्थापना गरिएन भने चाहिँ के गर्नुहुन्छ त? उनको लागि कस्तो खालको आवाज छ तपाईँको?
होइन, उहाँ त्यतिकै बस्ने मान्छे त होइन, केही न केही चाहिँ उहाँ सामाजिक उसमा त लाग्नु नै हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, सरकारको तवरबाट भएन भने।
किनभने एउटा गर्न सक्ने मान्छे, एउटा मनदेखि नै मनन गरेर काम गर्ने मान्छे कहिले पनि त्यत्तिकै बस्नुहुन्न। उहाँले कि त कृषि क्रान्ति भए पनि गर्नुहुन्छ कि राजनीतिक क्रान्ति पनि गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर, कुलमान घिसिङलाई तपाईँ कुन क्षेत्रमा हेर्न चाहनुहुन्छ? यदि विद्युत अहिले क्षेत्रबाट चाहिँ उहाँको अहिले कार्यकाल सके पछाडि अन्त जानुभयो भने?
उहाँलाई म धेरैवटा क्षेत्रमा देख्छु, किन इन्जिनियर जस्तो मान्छे हो, उहाँले कुनै पनि क्षेत्रमा चाहिँ आफूलाई कुशल हासिल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो,
किनभने
अब अहिले समाचारमा कस्तो कुरा सुनिरहेको छ भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ उसको आफ्नो निकटको मान्छेलाई चाहिँ लगाउने भन्ने कुरा पनि सुनिएको छ नि त, समाचारमा आएको छ नि त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ राजनीतिक हो फेरि, किनभने यहाँ गर्ने मान्छेले नै कमजोरी हुन्छ भन्ने कुराको महसुस गर्छ होइन, जसले काम गर्छ त्यसको कमजोरी देखिन्छ। अब यहाँ यो चाहिँ राजनीतिक चलखेल पनि हुनसक्छ अब अहिलेको राजनीतिक माहौल, किनभने आफ्नै पार्टीभित्र पनि निष्क्रिय बनाउने चलखेल पनि छ अहिले नेकपामा होइन। अब केपीले त्यो मान्छे, केपी प्रधानमन्त्री छन्, उहाँले आफ्नो मान्छे ल्यायो भने उहाँको औकात देखिने हो। त्यसको लागि हामीले नै अब त्यतिखेर
यदि त्यस्तो भयो भने चाहिँ के हुन सक्ला? त्यस्तो स्थिति भयो भने
विरोध हुन्छ, अब एउटा प्रधानमन्त्रीमा भएको मान्छेले आफू पनि बर्बाद हुन्छन्, पार्टीलाई पनि बर्बाद गरेर छोड्छन्। अनि भोलि फेरि गाउँमा चुनाव हुन्छ, फेरि फिल्डमा हिँड्नु पर्यो, चुनाव भोट माग्दै जानु पर्यो। यसले म कहाँ पछि पर्छु, कति पार्टी पछि पर्दैछ भनेर प्रधानमन्त्रीजीले पनि यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ, जति पनि अब अहिले हुनैपर्छ नियुक्ति, फेरि ल्याउनै पर्छ भनेर आन्दोलन पनि भइरहेछ नि त होइन?
यही क्षेत्रमा नियुक्ति हुनुपर्छ कुलमान घिसिङले भन्ने कुरामा चाहिँ म मान्दिनँ। कुनै अर्को क्षेत्रतिर उहाँलाई डुबेको कुनै एउटा क्षेत्रतिर त्यसलाई पनि यो क्षेत्रमासम्म ल्याउने कि।